नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ म आज फेरि एउटा नयाँ विषयवस्तु अनिद्राकै हामी जुन सम्बन्धमा कुरा गरिरहेका छौँ। राति निद्रा नपर्दाखेरि के हजुरलाई यी यस्ता लक्षणहरू हुन्छन् या तपाईँलाई के कस्ता लक्षणहरू छन् हामीलाई बताउनुहोस् है। अब विज्ञानले चाहिँ के भन्छ, प्राय निद्रा नलाग्दाखेरि के कस्ता समस्याहरू देखिन सक्छन् भन्ने कुरा चाहिँ निद्रा नपर्ने मान्छेलाई 9वटा लक्षणका बारेमा नर्मल्ली भनिएको छ। नम्बर 1मा थकान हुन्छ, फटिग हुन्छ। राति राम्रोसँग सुत्नु भएको छैन भने एकदम थकाइ लागे जस्तो, आलस्य भए जस्तो, त्यस्तो खालको सिम्टम्सहरू डेभलप हुन्छ भनेर भन्नुहुन्छ। त्यस्तै नम्बर 2मा चाहिँ तपाईँको कन्सन्ट्रेसन पावर होइन, अथवा तपाईँको त्यो चाहिँ कम हुँदै जान्छ। त अटेन्सन तपाईँले ध्यान दिएर सुन्ने, जस्तै क्लासमा पढ्ने विद्यार्थी हुनुहुन्छ भने तपाईँको ध्यान टिचरले भनेका पढाइमा नजान सक्छ, कन्सन्ट्रेसन कम हुनसक्छ होइन, ग्रास्पिङ पावर कम हुनसक्छ भन्ने खालका कुराहरू आउँछ नम्बर 2मा। त्यस्तै नम्बर 3मा मेमोरी पनि एकदमै कम हुँदै जान्छ निद्रा नपर्ने मान्छेलाई। भनेपछि यो के देखियो भने विद्यार्थीहरूलाई अझै यो निद्रा चाहिँ महत्त्वपूर्ण देखियो होइन। त्यस्तै चौथो नम्बरमा चाहिँ के आउँछ भने सोसियो अकुपेसनल फङ्सनिङ भनेको तपाईँ दैनिकी रूपमा बिहानदेखि बेलुकासम्म गर्ने क्रियाकलापहरू मध्येमा त्यो क्रियाकलापहरू चाहिँ तपाईँको चाहिँ गर्न नसक्ने होइन, आफ्नो जब गर्न नसक्ने, आफ्नो समाजमा गएर घुलमिल हुने, इन्टरमिक्स हुने कुरा गर्न नसक्ने, अथवा पढ्ने विद्यार्थीहरू छन् भने उनीहरूले आफ्नो एकाडेमिक पर्फर्मेन्स चाहिँ राम्रो गर्न नसक्ने। एकाडेमिक पर्फर्मेन्स चाहिँ हिजो तपाईँले राम्रोसँग 12 घन्टा पढ्नु भएको थियो भने अब आज निद्रा परेन भने भोलि त्यही 12 घन्टा राम्रोसँग ध्यान दिएर पढ्न नसक्ने, त्यस्तो खालको सिम्टम्स आउन सक्छ भनेर भन्छ चौथो नम्बर। त्यस्तै पाँचौँ नम्बरमा के हुनसक्छ भने स्लिपिनेस, निद्रा दिउँसै लट्ठ हुने, दिउँसै सुतौँ सुतौँ जस्तो लाग्ने। त्यस्तै छैटौँ नम्बरमा के हुनसक्छ, बिहेभियरल प्रब्लम्स हुनसक्छ राति राम्रोसँग नसुत्ने मान्छेलाई भन्छ। भनेको सानो सानो कुरामा पनि इम्पल्सिभ हुने होइन, अग्रेसिभ भइदिने, रिसाइदिने, इरिटेबल भइदिने होइन। त्यस्तै मोटिभेसन, सातौँ नम्बरमा चाहिँ तपाईँको काम गर्न चाहना जुन चाहिँ छ, इच्छा जुन चाहिँ छ, जागर जुन चाहिँ छ हुन्छ नि, मोटिभेसन पावर चाहिन्छ नि त कुनै पनि चिज गर्नको लागि। त will power भएन भने त हामीले डिफिकल्ट कामहरू गर्न सक्दैनौँ, इच्छा शक्ति भएन भने त आफूलाई गर्न मन लागेको चिज पनि हामी गर्न सक्दैनौँ, हामीलाई अल्छी लागे जस्तो हुन्छ, थकाइ लागे जस्तो हुन्छ, त्यो पुसिङ फोर्स कम हुनसक्छ भनेर भन्नुहुन्छ होइन। त्यसै आठौँ नम्बरमा के हुनसक्छ, तपाईँ बाइक चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ र राति तपाईँ राम्रोसँग सुत्नु भएको छैन भने एक्सिडेन्ट हुनसक्छ भन्नु। त्यही कारणले गर्दाखेरि हाम्रो चाहिँ जसले चाहिँ डे टाइममा गाडी चलाउनुहुन्छ उहाँ राति मसँग सुत्नु भएको छ कि छैन, अथवा नाइट गाडी चलाउने मान्छेले दिनभर रेस्ट गर्नुभएको छ कि छैन, हाम्रो हाइवेमा गाडी चलाउने मान्छेहरूको लागि पनि निद्रा एकदमै महत्त्वपूर्ण देखियो होइन। त्यस्तै गरेर 9 नम्बरमा चाहिँ के हुनसक्छ भने चाहिँ मान्छे आफै एकदम कन्सर्न हुने, मलाई किन निद्रा पर्दैन, मलाई आज पनि निद्रा पर्दैन कि भन्ने टेन्सनले सताइरहने 9 नम्बरमा। र दसौँ नम्बरमा सामान्यतया भन्दा त्यो दिन चाहिँ तपाईँको बढी कुरा खेल्ने अथवा चाहिँ मुड चाहिँ अलिकति लो भए जस्तो हुने। यसरी चाहिँ 10वटा सिम्टम्स चाहिँ अनिद्रा पर्ने व्यक्तिहरूलाई हुनसक्छ। तपाईँहरूलाई के कति मिले अथवा तपाईँहरूलाई यी बाहेक अरू के के हुनसक्छ त्यो हामीलाई लेखी पठाउनुहोस्, हामी हेर्छौँ। हस्, धन्यवाद, नमस्कार।